हाम्रो आवाज अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, संसारको कुना कुनामा छरेर रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यहाँलाई हामी आज पनि यो सदाझै तेस्रो एपिसोडमा हामी मनकुमारी बचाउ अभियानकर्ता सरला नाछिरिङको संयोजनमा भेला भएको हस्तान्तरण गर्ने कार्यक्रममा हामी आज फेरि उपस्थित भएका छौँ र चाहिँ मनकुमारी बचाउ अभियानमा लागि पर्नुभएका हाम्रो जिउँदो भगवान भनौँ सरला नाछिरिङज्यू समाजसेवी ज्यूको नेतृत्वमा पहलमा संयोजनमा जो विदेश नेपाल यो हाम्रो देशभित्रदेखि लिएर बाहिर विदेशमा रहनुभए सम्पूर्णहरूले मनको धनीहरूले साथ दिनुभएको छ। र आज पनि हाम्रो सदाझै नै तेस्रो एपिसोडमा मनकुमारी बचाउ अभियानमा हामी आज यो हस्तान्तरण गर्ने कार्यक्रम छ। यसमा हाम्रो कहाँ के कसो छ उहाँलाई एकचोटि म बिरामीलाई बुझ्न चाहन्छु। हाम्रो जो मनकुमारीलाई अहिलेको कन्डिसन के छ, कस्तो अवस्था छ, हामीलाई जानकारी र तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। हस्पिटलको के छ अहिले अवस्था, कन्डिसन कस्तो छ, हामीले सकेसम्म डक्टरसँग कुरा गर्ने हाम्रो प्रयास जारी छ। एक दिन हामीले डक्टर कहाँ हामी हस्पिटलसँगै पनि पुगेर हस्पिटलमै गएर हामीले डक्टरसँग उहाँलाई उपचार गरिरहनु भएको डक्टर उहाँको उपचारमा सम्बन्ध हुनुहुने जो डक्टर हुनुहुन्छ उहाँसँग पनि कुरा गर्ने विचार गर्नेछौँ। यहाँलाई जानकारी गराउन चाहन्छौँ। र मनकुमारीलाई अहिले म भन्न सोध्न चाहन्छु, अहिले कस्तो छ अवस्था स्वास्थ्य?
अहिले डायलिसिस हप्तामा दुईचोटि गरिरहेको छु, तर डायलिसिस नर्मल भइरहेको छ भन्ने डाक्टरले भन्दै हुन्छ। अहिले चाहिँ हप्तामा दुईचोटि डायलिसिस गरिरहनै पर्छ। त्यही पनि अहिले नर्मलै रिपोर्टहरू त्यो नर्मल आइरहेको छ भनेर डाक्टरले जानकारी दिनुभएको छ।
यहाँले अब पहिला सुरुवातमा त तपाईँलाई सपोर्ट गर्ने मान्छे नपाउँदाखेरि त निकै आत्तिनु भएको अवस्था थियो, तपाईँ निकै अतालिनु भएको थियो, निकै तपाईँ चाहिँ नि एकदमै तपाईँको भावुकता निकै गहिराइमा तपाईँ डुबिसक्नु भएको थियो, एक प्रकारको मेरो कोही सहारा छैन भनेर। जब सरला नाछिरिङले यो सञ्चालन गर्न लाग्नुभयो, जुन तपाईँको नयाँ जीवन जुन जीवनदाता भनौँ न होइन, जीवनदाता बनेर आउनुभयो जुन सरला नाछिरिङज्यू, त्यस पछाडि अलिकति तपाईँको स्वास्थ्यमा पनि अलिक सुधार आएको जस्तो अनुभव भइरहेको होला होइन?
हजुर, त्यो चाहिँ फिल हाल्छ। पहिले चाहिँ अब कोही पनि छैन, अब दाजुभाइ बुवा आमा कसैले हेर्दैन भनेर पिर लाएर एक वर्षसम्म कति चिन्ता गरेर बसेको थियो होइन। जुन दिनदेखि सरला बहिनीले यो अभियान चलाउनु भयो होइन, अनि सबै देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भयो। उहाँले अभियान चलाएकोमा सबैले अनि सहयोगी मन गरेर सहयोग दिनुभयो। उहाँदेखि चाहिँ अहिले अब जस औषधि खानु पनि सबै कुरा होइन, टाइमको टाइम टेस्ट गर्नु, औषधि गर्नु, औषधि खानु, अनि सबै कुरा चाहिँ अहिले मिलिरहेको छ। सरला बहिनीले धेरै धेरै गरिदिनु भएको छ उहाँ चाहिँ।
सहयोगी भावनाको धनीहरूको साथ पाएदेखि त पुनर्जीवन पाइने रहेछ भन्ने कुरा तपाईँले अनुभव गर्न पाउनु होइन?
हजुर, अब चाहिँ म पनि मर्दिनँ रहेछ, अब चाहिँ जे होस् बाँच्छु रहेछ। अब चाहिँ मैले चाहिँ उपचार गर्नु पाएँ। सबै देश विदेशमा रहने र सरला बहिनीमा मात्र चाहिँ अभियान चलाएर मलाई बचाउने चाहिँ सरला बहिनी हुनुहुन्छ होइन। मेन कुरा चाहिँ उहाँ हुनुहुन्छ। उहाँले चाहिँ मलाई अहिले चाहिँ उहाँले लगभग एक महिना भयो यो अभियान चलाउनु भयो। एक महिना म धेरै डिपेन्ड भएको छु जस्तो मलाई आफैले फिल हुन्छ होइन।
जस्तो कि तपाईँलाई सरला नाछिरिङज्यूको संयोजनमा अभियानमा देश विदेशमा रहनुभएका सम्पूर्ण उहाँको आह्वान, रिक्वेस्ट र हाम्रो भिडियोहरू हेरेर जो जसले चाहिँ हामीलाई तपाईँलाई जो सपोर्ट गर्ने, जुन हेल्प गर्ने सहयोगी भावना भएको व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
उहाँहरूलाई चाहिँ अब जस सरला बहिनीले अभियान चलाएर सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। अनि त्यसपछि मलाई अहिले उहाँहरूले यसरी नयाँ जीवन दिनुभएकोमा एकदम खुसी छु होइन। अब उहाँहरूले सहयोग गरेर देश विदेशमा गएर खाइ नखाइ गरेर उहाँहरूले चाहिँ मलाई पठाउनु भएको पैसाले चाहिँ मैले औषधि गर्नु पाएँ होइन, डायलिसिस गर्नु पाएँ, औषधि खानु पाएँ। अनि त्यसपछि मेरो स्वास्थ्यले सुधार हुँदै नयाँ जीवन पाइरहेको अहिले महसुस हुँदा उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ, तपाईँलाई सहयोग, उहाँलाई तपाईँलाई सहयोग अझै पनि गर्नु बाँकी नै छ, किनकि दबाई खाइराख्नु नै पर्ने अवस्था हुन्छ। तपाईँको चाहिँ डायलिसिस कस्तो रिपोर्ट आउँछ। अब यहाँ हाम्रो मनकुमारी बचाउ अभियानको संयोजक अभियानकर्ता भनौँ न, हाम्रो चाहिँ मनको धनी जिउँदो भगवान भनौँ न मनकुमारीको लागि सरला नाछिरिङज्यूलाई म के सोध्न चाहन्छु भने, तपाईँलाई मनकुमारीलाई बचाउन सक्छु भनेर हिम्मत कुन बेला तपाईँलाई आँट आएको थियो?
सर्वप्रथम त यस हाम्रो आवाज अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा नमस्ते। मैले यो मन कुमारी राई बचाउ अभियानमा मैले धेरै योभन्दा पहिलो र दोस्रो एपिसोडमा नि कुरा गरेको थिएँ। उहाँलाई सुरुमा म आफैबाट स्टार्ट गराए हो होइन, आफैबाट स्टार्ट गरेँ। मैले केही रकम दिन पाए हुन्थ्यो भनेर सोचेको थिएँ। त्यसपछि अलिकति दुई चारजना साथीहरूसँग कुरा गर्दा उहाँले नै त्यसमा सपोर्ट गर्नुभयो। त्यसपछि त्यो माथि अब अहिले चाहिँ के भइदियो भने एकैचोटि यो अभियानले चाहिँ एक थुकी सुकी धेरै थुकी नदी भन्ने जस्तो भइदियो कि। त्यही भएर अहिले एकदमै खुसी छु, उहाँलाई बचाउन सकिन्छ। उहाँले त्यही पनि अब अलिकति केही रिकभर भएको महसुस उहाँ आफैले पनि बिरामीले गरिराख्नु भएको छ। त्यही माथि पनि डक्टरले केही झिनो आशाहरू दिइराख्नु भएको देख्दा उहाँलाई अब हामीले केही समय निरन्तर उहाँलाई खानुपर्ने औषधि र डायलिसिस कन्टिन्यू गर्न सक्यो भने उहाँलाई एकदम बचाउन सकिन्छ।
हजुरको यो मन कुमारी बचाउ अभियान निरन्तरतै रहनेछ नि होइन?
हजुर, उहाँलाई अब मलाई के लाग्छ भने उहाँलाई सकेसम्म नर्मल नभइकन र डक्टरले अब चाहिँ हुन्छ है, अपरेसनै गर्नु पर्दैन, उहाँको किडनी ट्रान्सप्लान्ट गर्नु पर्दैन नभनुन्जेलसम्म जति सक्नुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू र मैले गर्नुपर्ने रेस्पेक्ट गर्नुपर्ने सम्पूर्ण महानुभावहरूमा अब त्यही जानकारी गराउन चाहन्छु। त्यो बेलासम्म चाहनुहुन्छ भने अझै पनि सहयोग गर्न सक्नुहुन्छ र उहाँलाई सहयोग गर्नु नै हुनेछ भन्ने पूर्ण आशा लिएको छु।
जुन यो यस्तो कि जो मृगौला पीडित हाम्रो मन कुमारी नाछिरिङ राई बचाउ अभियानको अभियानकर्ताको भूमिका निर्वाह गरिरहँदाखेरि तपाईँलाई संसारभरि रहनुभएको जो नेपालीहरूले, दाजुभाइ दिदीबहिनीहरूले, आदरणीय दाजुभाइ दिदीबहिनीहरूले, मनको धनीहरूले, उहाँहरूले जो तपाईँलाई विश्वास गरेर तपाईँलाई साथ दिइराख्दाखेरि तपाईँलाई कस्तो अनुभव र कस्तो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू त पहिलो कुरा म आफूले सहयोग गर्छु भन्ने भित्रैदेखि इच्छा भएर पनि मैले सहयोग गर्न नसक्दा मेरो जो जसले सहयोग गर्नुभएको छ उहाँहरू मेरो टेक्ने खुड्किलो नि उहाँहरू हुनुहुन्छ होइन, समाउने हाँगा नि उहाँहरू हुनुहुन्छ। उहाँहरूले सहयोग गर्नुहुन्छ, it's possible होइन, उहाँलाई अब हेल्प गर्न हामीले पोसिबल हुन्छ र मैले पनि हेल्प गर्छु भन्ने एक किसिमको हिम्मत आउँछ र हिम्मत पनि आइरहेछ, सहयोग पनि गरिराख्नु भएको छ। अब भावी दिनमा पनि सहयोग गर्नुहुने नै छ। अब अहिलेसम्म सहयोग गर्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले जो जसले मलाई विश्वास गरेर यो अभियानमा साथ सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आजको एपिसोडमा लु तपाईँले जो जो जहाँबाट तपाईँलाई विश्वास गरेर मन कुमारी बचाउ अभियानको लागि जो सहयोगी दाताहरूको केही तपाईँले देखाउनु भएको छ, त्यो सहयोगी दाताहरूको नामहरू सर हजुरकै मुखबाट आओस्, त्यस पछाडि चाहिँ नि उहाँ हस्तान्तरण गर्ने काम गरौँला।
हुन्छ दाइ, उहाँहरू जो हामीले पहिलो एपिसोडमा घोषणा गर्नुभएका दाईहरूले पनि यसपालि उहाँहरूबाट नै मैले रकम लिएको छु। उहाँहरूले केही समय अगाडि नै मलाई जानकारी गराए पनि मेरो कार्यव्यस्तता कारण उहाँहरूसँग भेट गर्न नि सकिराखेको थिएन। यसपालि टोटल यो हाम्रो तेस्रो एपिसोड हो। तेस्रो एपिसोडमा मैले जम्मा पहिलो र दोस्रो गइहाल्यो। यो तेस्रो एपिसोडमा मैले जम्मा कति उठाएको छु भने 76,082 रुपियाँ छ आजको लागि टोटल। अब जुन कसले पठाउनु भएको छ उहाँहरू एकदमै मनका धनी, समाजसेवी हुनुहुन्छ, दयाको खानी हुनुहुन्छ। उहाँहरू यो मिडिया मार्फत नै उहाँहरूको नाम म वाचन गर्न चाहेँ। चोलेन्द्र कार्की हुनुहुन्छ, सोलुखुम्बु काकुका हुनुहुन्छ, आदरणीय दाई पर्यटन व्यवसायी। उहाँले जुन पहिलो एपिसोडमा उहाँले घोषणा गर्नुभएको 10,000, उहाँले 10,000 दिइसक्नु भएको छ। अनि सोताङ गाउँपालिका 4 रहनुभएका आदरणीय दिदी हुनुहुन्छ चन्द्रकला बस्नेत, उहाँले 5,000 सहयोग गर्नुभएको छ। झमक बाबु बस्नेत हुनुहुन्छ, स्थायी पहिला पुरानो घर चाहिँ सोताङ गाउँपालिकै हो, अहिले उहाँ बसाइ सरेर झापा हुनुहुन्छ, तर उहाँ अहिले बाहिर हुनुहुन्छ। उहाँले जम्मा 11,082 रुपियाँ पठाउनु भएको छ। अनि त्यसपछि प्रकाश सिंह कार्की दाई हुनुहुन्छ, उहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ, आदरणीय दाई युवा नेता समाजसेवी, उहाँ हरेकमा फिट एन्ड फाइन हुन्छ। उहाँ दाइले जुन पहिलो एपिसोडमा उहाँ आफै आएर 20,000 घोषणा गर्नुभएको थियो, त्यो 20,000 पनि मैले लिइसकेको छु। अनि स्थायी घर छेसकाम, पुरानो घर सोलुखुम्बु छेसकाम, तर अहिले उहाँ हङकङमा हुनुहुन्छ, आदरणीय दाई बलबहादुर कुलुङ हुनुहुन्छ। बिचरा उहाँसँग त्यति धेरै चिनजान पनि थिएन, उहाँले मलाई खोजी खोजी हजुर यही भिडियो हेरेर उहाँले 15,000 पठाइदिनु भएको छ। अनि त्यसपछि हाम्रो सोलुखुम्बु नै सोताङ गाउँपालिका 3 स्थायी घर भई हाल दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ आदरणीय दाई गणेश नाछिरिङ। उहाँले जम्मा कति 10,000 पठाइदिनु भएको छ। त्यसपछि सोताङ गाउँपालिका 4 प्रकाश नाछिरिङ हुनुहुन्छ, उहाँले 5,000 पठाउनु भएको छ। जम्मा यति गरेर टोटल 76,082 रुपियाँ हामीसँग अहिले जम्मा भएको रकम यति छ। जुन उहाँहरूले पठाउनु भएको रकमहरू मैले फेसबुक, मेरो प्राइभेट फेसबुक मार्फत पनि मैले सार्वजनिक गरिराखेको छु। जब मैले प्रत्येक व्यक्तिको जसले पठाउनु भएको छ सहयोगी मनहरू, उहाँहरू व्यक्तित्व महान व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पठाउनु भएको रकम चाहिँ मैले मेरो प्राइभेट फेसबुक आइडी मार्फत पनि उहाँहरूलाई मैले सार्वजनिक गरेको छु। र अहिले मैले टोटल यो मिडिया मार्फत चाहिँ उहाँलाई टोटल उहाँलाई हस्तान्तरण गर्ने बेला चाहिँ यो मैले सरस्वती नाम वाचन गरेँ।
उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिँदै आगामी दिनहरूमा पनि फेरि यस्तै हाम्रो मनकुमारी बचाउ अभियानमा जसले हाम्रो भिडियो हेरिरहनु भएको छ उहाँको अझै पनि आवश्यकता अनलिमिटेड नै देखिन्छ। किनकि चाहिँ यो मृगौला रोग भनेको यस्तो रोग हो कि यो रोग भनेको तपाईँको निकै लामो समयसम्म सताइरहने खालको रोग, निकै चाहिँ अब खर्च लाग्ने खालको रोग हो। यो खर्चालु रोग भएको कारणले गर्दा एकदम स्वास्थ्य पनि उहाँको पनि एकदम नाजुक नै हुनुहुन्छ। पहिलाभन्दा अलिकति पहिलो एपिसोडभन्दा अलिकति हिम्मत उहाँ तपाईँहरूको सहयोगी हातहरूले अलिकति उहाँलाई इनर्जेटिक बढेको कारणले गर्दा अलिअलि र सरला नाछिरिङ जस्तो समाजसेवीलाई चाहिँ उहाँले पाउनु भएको कारणले गर्दाखेरि पनि र सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई एकदम मुरी मुरी तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै, भारी भारी धन्यवाद दिँदै यहाँहरूको सहयोगी हातहरू कहिले नथाकुन् भन्ने कामना गर्दै हाम्रो आवाज अनलाइन टिम र आज हाम्रो संयोजक सरला नाछिरिङज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ मृगौला रोगी हाम्रो पीडित हाम्रो बहिनी मनकुमारी राईज्यूलाई प्लिज हस्तान्तरण गर्दै हुनुहुन्छ। कति पो भन्नुभयो हजुरले? 76,082 रुपियाँ हाम्रो मनकुमारी नाछिरिङ राई जो मृगौला रोगी हुनुहुन्छ, हाम्रो मनकुमारी राई बचाउ अभियानको अभियानकर्ता संयोजक समाजसेवी अभियानकर्ता संयोजक जिउँदो भगवान भनौँ न मनकुमारीको लागि होइन, सरला नाछिरिङज्यूले चाहिँ नि हस्तान्तरण गर्दै हुनुहुन्छ। प्लिज यहाँहरूलाई यसरी नै फेरि फेरि यहाँहरूले संसारमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ, यसरी नै अभियानकर्ता सरला नाछिरिङलाई साथ दिनुहोस् र हाम्रो मनकुमारी बचाउ अभियानमा साथ दिनुहोस्। उहाँलाई अझै पनि अनलिमिटेड नै खर्च लाग्ने देखिन्छ। उहाँको रिपोर्टहरू हेर्दाखेरि स्वास्थ्य उहाँको अलिक ठिक चाहिँ हुँदैछ, रिकभर हुँदैछ भन्न चाहन्छु। हाम्रो आवाज अनलाइन टेलिभिजनमा जुन आज हामी जुन मनकुमारी बचाउ अभियानको तेस्रो एपिसोड हाम्रो आवाज अनलाइन टेलिभिजनमा तेस्रो एपिसोडमा हामी छौँ। आज चाहिँ संयोजक सरला नाछिरिङज्यूले पीडित हाम्रो मनकुमारी राई नाछिरिङज्यूलाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र आउँदा दिनहरूमा पनि फेरि अर्को एपिसोडमा हामी आउने बाचा गर्दछौँ र यहाँहरूको सहयोगको अपेक्षा अझै पनि हामी राख्दछौँ र जो जहाँ संसारमा रहनुभएको छ, रहनु भएको छ, यहाँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र हाम्रो अभियानलाई साथ दिनुहोस् र मनकुमारी बचाउ अभियानकर्ता हाम्रो जो सरला नाछिरिङज्यूलाई विश्वासका साथ यहाँहरूलाई साथ दिनुहोस्, दिइरहनु भएको छ, अझै दिनुहोस् भन्दै आज हामी सायदै बिदा हुन चाहन्छौँ। जो हाम्रो आवाज अनलाइन टेलिभिजनमा तेस्रो एपिसोडमा हामी थियौँ, यो हामी तेस्रो एपिसोडमा छौँ। अब अर्को एपिसोडमा फेरि आउने बाचा यसरी नै गर्दै यहाँहरूलाई त्यो दिनसम्म बिदा हुन चाहन्छौँ। धन्यवाद। म गणेश इसारा, तपाईँहरूले यो हाम्रो अभियानलाई दिनुहोस् सहारा भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।